नमस्कार साथीहरू, अहिले चाहिँ गाई भैँसी त्यो पनि गर्भवतीकोमा चाहिँ यस्तो समस्या एकदमै देखिएको छ, जसलाई हामीले भडाड फर्किनु अथवा प्रोल्याप्स भनेर भन्ने गर्छौँ। गर्भवती भएकोमा यस्तो देखिनुको मुख्य कारण भनेको असन्तुलित आहार हो। त्यसमा पनि एनर्जीयुक्त आहार, शक्तिको मात्रा बेसी दिनु, मकै मात्रै, धानको डुटो मात्रै, चोकर मात्रै खुवाउने किसानको गाई र भैँसीमा बढी जसो देखिन्छ र सँगसँगै मिनरल र भाइटामिनको कमी भयो भने यस्तो समस्याहरू देखिन्छ। विशेष गरेर चाहिँ गर्भवती गाई र भैँसीमा चाहिँ सर्भाइकल र भेजाइनल प्रोल्याप्स बेसी देखिन्छ। ब्याइसके पछाडि रेयर अथवा फ्याट्टफुट्टै हेर्ने हो भने युट्राइन प्रोल्याप्स पनि देखिन्छ। यस्तो सुरुवाती अवस्थामा छ भने एउटा काम के गर्नुहोस् भन्दाखेरि शक्तिको मात्रा घटाउनुहोस्। तपाईँले दिएको मकै, धानको डुटो, चोकरहरूको मात्रा घटाउनुहोस्। दोस्रो, खनिज मिश्रण अनिवार्य रूपमा खुवाउनुहोस्। तेस्रो चाहिँ गाई र भैँसीलाई ओह्रालो बनाएर राख्नुहोस्, अगाडिको भाग ओह्रालो पर्ने गरी राख्नुहोस्। चौथो भनेको मेलोक्सिक्याम प्लेनमा पाउँछ, 15 mg पर केजी बडी वेटका दरले अनिवार्य रूपमा खुवाउनुहोस्। यति गर्दा पनि सुधार भएन भने नजिकको पशु चिकित्सकसँग सल्लाह लिएर उपचार गराउनु।